छ, हाम्रो बालबालिकाको भविष्यसित केन्द्रित हुन्छ।
त्यति बेलाको हो।
दर्शक नमस्ते साथीहरू, सन्चै आराम हुनुहुन्छ र पनि यसो ब्लग्समा हजुरहरूलाई स्वागत छ। आज चाहिँ हामीहरू गाउँबाट चाहिँ, हाम्रो गाउँ यही हो, हामीहरू चाहिँ यसो घुमघाम गर्न भनेर चाहिँ कहाँ रे अर्थुन बजार हिँड्न लागेको। हाम्रो दिपक बाबुसँगै यहाँको चाहिँ अब टाइम सकिन लाग्यो, साउदी फर्किने। अब मेरो चाहिँ अहिले 2-2.5 महिना अझै छ। सो अब हामीहरू चाहिँ यसो घुमघाम गरौँ भनेर चाहिँ अर्थुनतिर जान लाग्यो। पछाडि चाहिँ उहाँको श्रीमती मेरो श्रीमती दुइटै गफ लाउँदै आउँदैछन्। हामीहरू फेरि दुईजना दाजुभाइ साला भेना गफ लाउँदै। सो साथीहरू, यही हो हाम्रो गाउँको हरियाली, यो हाम्रो गाउँ पर्वत, यो अर्थुन जाने बाटो। यहाँबाट चाहिँ त्रिवेणी हटिया पनि जान्छ यही बाटो। ल हेर्नुहोस् मकैहरू कस्तो राम्रो राम्रो भएछ अहिले फलेछन्। अहिले चाहिँ यो सिजनै मकैको हो क्या होइन? यो पहिला बाटो हामीहरू हुँदाखेरि बाटो यस्तो थिएन, पहिला काँचो बाटो थियो। अहिले चाहिँ यस्तै पुरै पक्का रोड बनाइदिएछ। हेर्नु यो हाम्रो गाउँ पर्वत, हरियाली हरियाली छ हाम्रो गाउँतिर। यस्तो हरियाली भएको ठाउँमा चाहिँ बस्न धेरै राम्रो लाग्छ। साथीहरू, हाम्रो गाउँको चाहिँ यो अर्थुन बजारको यतापट्टि खोला, यो अर्थुन बजारको यो ब्रिज भयो। हाम्रो बहिनी अनि यतापट्टि मोटी चाहिँ मेरो बुढी। आज हामीहरू चाहिँ घुमघाम गर्न भनेर पर्वतको अर्थुन बजार
फेरि यो त हाल्नुहुन्छ नि त कहाँ भोइस सुनेर हल्का।
पछाडि गाउँ। सो हामीहरू चाहिँ घुमेर आइयो, अलिअलि सामान पनि ल्याइयो होइन, चप्पलहरू। सो अब अहिले हामीहरू चाहिँ फर्किन लाग्छौँ। फेरि आज स्कुलमा पनि जानु छ, अभिभावकहरू आउनु पर्यो भनेर चाहिँ इन्भिटेसन आएको छ कि केटाकेटीको स्कुलमा पनि जानु पऱ्यो। स्कुलको पढाइ चाहिँ हाम्रो नानी बाबुको राम्रो भएको छैन, गएर भन्न पऱ्यो त्यहाँ पनि। सो उकालो चढ्दा चढ्दै चाहिँ थाकिएछ एकदम। ए अहिले हामी गाउँतिर आइयो। यो बेहुलीबास बगालेको दृश्य देख्नु सक्नुहुन्छ हजुरहरूले। ल हेर्नुहोस्, हरियो परियो गाउँघरको चाहिँ यही हरियो परियो हावा खाँदाखेरि कोहरा त्यहाँबाट त्यहाँ सुनिन्छ, गाउँबाट यहाँबाट त्यो चढ्दाखेरि उहाँ सुनिन्छ होइन, कहाँ हो भन्दा ठ्याक्क सुनिन्छ। साउदीमा त त्यही रुमको मान्छे रुममा बोलाउँदा सुन्दैन। उकालो चढ्दा चढ्दा थाकिएछ। अब घर जानु पऱ्यो, घर घर खाना खानु पऱ्यो, अघि चाउचाउ खाएको। यो हाम्रो गाउँ पुरै मकैहरू लाग्छ हरियो हरियो। उतातिर त्यो माथि उराम, अनि यतापट्टि चाहिँ यो यता बगाले बेहुलीबास, अनि अगाडि अगाडि हाम्रो सालाजी थाक्नु भएछ क्या। यतातिर बाख्रा। दिदी मेरो ब्लग हेर्नुहुन्छ कि नै? युट्युबको ब्लग हेर्नुहुन्छ कि नै?
मेरो सब्सक्राइब गरिदिनु है।
म चलाउन त बाबु
यो बाख्रा हो घाँस खायो चोरेर, यसरी बाँधेर हो राख्ने।
बाँधेर बाँध्न पऱ्यो
त्यो कसरी आउँछ नि, त्यो त आउँदैन त।
के यहाँ बाँधिदिने
इन्टरभ्यू दिदीको इन्टरभ्यू लियो नि,
खै त उजालियो।
आउँदैछन्।
अब बल्ल मैले नजाने हो कि
इन्टरभ्यू इङ्ग्लिसमा इन्टरभ्यू दिनु दिदी होइन? My name is
मैले जान्दिनँ कि बाबु, यहाँ के बाँधिदिने यसलाई
ए हाम्रो दिदी घाँस यसलाई सन्चो भयो अहिले।
बेसेक भयो
मिडिया रिपोर्टर है।
सँगै जानु है, म अब आउँछु कपडा।
यो भैँसी कत्रो। ल दिदी गयो है, लाग्यो कुखुराको चल्लाहरू।
के अरे?
ओइ, what's your name?
This is Jackie.
ओहो, यता गाईहरू,
गोरु।
गोरु, गाई छैन, गोरु मात्रै हो। ए गोरु बाँच्छ। ए मैले त गाई रहेछ दुध दिने। हाँ गाई गर्ने यिनी गोरु ल्याएको गाई होइन,
गाई होइन गोरु हो।
ए गोरु हो। ए गोरुले मैले त दुध दिने हो कि जस्तो सोचिरहेको थिएँ।
गोरुले दुध दिन्छ।
मैले त गाई जस्तो सोचेँ, तपाईँ गोरु रहेछ।
गाईले पाएको गोरु हो के? ए बुढो म खोज्न पर्यो।
हाँ के अरे भन भन।
म
बेहुलीवास बगाले हाम्रो गाउँ।
ओके युट्युबरलाई।
रात हामीहरूले घर आएर खाना पनि खाइयो। अब खाना खाएर चाहिँ आज हामी स्कुल मिटिङमा, प्यारेन्ट्स मिटिङमा जाँदैछौँ। हाम्रो नानी बाबु पनि अनि हाम्रो सालाजीको पनि नानी बाबु एउटै स्कुलमा पछाडि पनि आउँदैछन्, देखिन्न होला। कता गए हराए। अब स्कुल जान्छौँ, के कसो हुन्छ कुरा बच्चाहरूको पढाइको बारेमा। ल आयो हाम्रो नानी बाबु स्कुल, यो प्यालो स्कुल हो। हिँड्दा हिँड्दा थाकेर यो उराम, ओ उतापट्टि उराम, यो मैदान, उरामको बाटो यस्तो छ। यो स्कुल हो। अब स्कुलभित्र क्यामेरा अलर्ट छैन होला। श्री पालुस्थान माध्यमिक विद्यालय बेहुलीवास।
भेला भएर नि क्या अझै?
छ। हाम्रो बालबालिकाको भविष्यसित केन्द्रित हुन्छ र बालबालिकाले अध्ययन गर्ने विद्यालयसँग सम्बन्धित हुन्छ र बालबालिकालाई चाहिँ व्यवहारिक शिक्षा दिएर असल नागरिक बनाउने शिक्षक गुरु बा र गुरुआमाहरूसित पनि सम्बन्धित छ है। त्यसो भएको हुँदाखेरि शीर्षक सुन्दा गहकिलो लाग्छ होला यहाँलाई होइन, तर त्यो भित्रको कुराहरू झन् गहकिलो हुनको साथसाथमा कति चाहिँ नि यहाँहरूले आत्मसात गर्ने त्यो मुख्य कुरा हुन्छ र त्यसलाई व्यवहारमा कसरी उतार्ने त्यो मुख्य कुरा हुन्छ। यति भन्दै मैले आफ्नो यहाँलाई यसो चाहिँ केही कुरा यहाँ धेरै राम्रो नभए पनि कहिलेकाहीँ चाहिँ यो यस्तोलाई सिन्के चित्र भन्छ के, सिन्का भनेको त थाहा छ नि, लामो सिन्का हुन्छ, विविध काममा हुन्छ होइन, टपरी गाँस्ने इत्यादिदेखि।
मैले यहाँहरूलाई चाहिँ नि यो दुईटा चित्र देखाउँछु। अनि यो चित्र यहाँले के बुझ्नुहुन्छ आफ्नो मनमा लागेको कुरा उस्तै उस्तै छ। र पहिलो कुरो भन्नुहोस् त, यो के को चित्र होला? ल, यताबाट ग्लास भन्ने उता बोल्नु पर्यो। यो त के हो भन्दाखेरि प्रशिक्षणको क्रममा तपाईँहरू यहाँ।
सो गाइज, हाम्रो स्कुलको मिटिङ पनि सक्यो। स्कुलको यहाँ चाहिँ पेरेन्ट्स मिटिङमा बोलाएको केही खासै मैले मानिनँ, किनभने हामीले बोल्ने ठाउँमा चाहिँ अब तिनीहरू चाहिँ अब आएको पालिकाबाट आएको कोही पनि अलिकति आफ्नो दुई चार भाषणहरू दिएर गइसके। अब हामीले भन्ने कसलाई होइन, हामीले कसलाई सुनाउने, हाम्रो बच्चाहरूको चाहिँ पढाइको तिनीहरूले त आफ्नो सुनाए होइन। हजुरहरूले चाहिँ हेर्न पर्छ, हजुरहरूले चाहिँ केयर गर्नुपर्छ। हामीले चाहिँ केयर गर्ने भनेपछि त हामीले स्कुल किन पठाउनु पर्छ, स्कुल पठाउने कारण के हो होइन। अब उनीहरू आए, पालिकाबाट आए, दुई चारजना आए, आफ्नो भाषण दिए अनि गए। त्यहाँदेखि अब त्यो प्यारेन्ट्स मिटिङ राखेको फाइदा के हो? मलाई त केही फाइदा जस्तो लागेन, किन हामीले भन्ने ठाउँमा चाहिँ उहाँ भन्ने कसलाई कोही पनि छैन। एकजना हुनुहुन्थ्यो, आफ्नै भाषण दिइराख्नु, आधा गिलास पानी, आधा गिलास पानी छ, आधा गिलास खाली छ, आफ्नो आफ्नै भाषण दिँदै थिएन, हाम्रो भाषण कहिले सुन्ने। सो त्यही भएर चाहिँ अब हामीहरू चाहिँ अब घरतिर फर्किन लाग्यो। गाउँघरको पढाइ यस्तै हो क्या, आफ्नो नानी बाबुलाई चाहिँ राम्रो स्कुलमा हाल्नुपर्छ। गाउँघरमा चाहिँ फ्रीमा पढाउने भनेपछि बसेर चाहिँ तलब मात्रै लिने, पढाउने होइन तिनीहरूले। सो आफ्नो नानी बाबु आफूले केयर गर्नुपर्छ। सो आज म चाहिँ अब स्कुलको मिटिङ सकेर चाहिँ अब घरतिर आइसकेँ। सो अब थाकिसकेँ चाहिँ धेरै पसिना पसिना भयो। अब थोडा सा आराम गर्छु म। मेरो भिडियो हजुरहरूलाई कस्तो लाग्यो होला मलाई थाहा छैन, सब्सक्राइब गरिदिनु होला, लाइक सेयर गरिदिनु होला। हस् त धन्यवाद। फेरि भोलि फेरि भेट्नेछु नयाँ भिडियोको साथमा। अहिलेको लागि बाई बाई।